अब सबैले अहिलेसम्म चाहिँ जङ्गल जङ्गल होइन, ढुङ्गा ढुङ्गा भन्नुभएको थियो होइन। अब चाहिँ यसरी स्कुल स्कुलमा पनि उहाँको चाहिँ आगमन भइसकेको छ साथीहरू। हुँदैन क्या बिरुवा हामी किन रोप्छ, रोपिन्छ होइन, के को लागि चाहिँ उहाँहरूले चाहिँ गर्दै हुनुहुन्छ त्यो पनि बुझ्नु पऱ्यो नि त, त्यो रहस्य पनि बुझ्नु पऱ्यो क्या। बिरुवाको फाइदाहरू के के हो, बेफाइदाहरू के के हो, बिरुवा रोप्दाखेरि के हुन्छ, गमलामा के हुन्छ के हुँदैन। गमलामा कतिपय मान्छेहरूले चाहिँ फुल मात्रै सजाउनका लागि हो भनेर नलेज छ भने होइन, ए गमलामा चाहिँ केही आफूले प्याज तरकारी आफूले यो के भन्छ खुर्सानी पनि रोप्न सकिँदो रहेछ है भनेर नलेज त भयो नि त। ला फोहोर पो सफा गर्दैन यतिको चाहिँ। पछाडि आज चाहिँ मेयर हर्क साम्पाङ चाहिँ अनुगमनको लागि स्कुल गएको थियो होइन। कति मान्छेले चाहिँ अब आज चाहिँ शोकको कारणले आज बिदा छ नि त होइन। ल यता हेर्नु त मेयर साहब एकचोटि त ग्रिन टीमै होइन कफी सफी खाँदै हुनुहुन्छ। उहाँहरूलाई भेट्नको लागि पनि एक दुईजना मान्छेहरू आउनु भएको छ होइन, कफीहरू खाँदै हुनुहुन्छ साथीहरू। अनि नमस्ते, सेवाहरू फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा है त साथीहरू। आज चाहिँ विशेष गरी म किन आएँ तपाईँहरू समक्ष होइन भन्ने कुरा म भने नै छु बिस्तारै बिस्तारै, तर होइन। अनि आज चाहिँ हाम्रो सार्वजनिक बिदा रहेको कारणले हाम्रो मेयर साहब चाहिँ यहीँ हुनुहुन्छ ग्रिन टीमै होइन, कफी सफी खाँदै हुनुहुन्छ। उहाँहरूलाई भेट्नको लागि पनि एक दुईजना मान्छेहरू आउनु भएको छ होइन, कफीहरू खाँदै हुनुहुन्छ साथीहरू। अनि म चाहिँ धमाधम खाना पकाउँदैछु है त। अनि खाना चाहिँ विशेष गरी किनभने अब पाहुनाहरू आउँदै हुनुहुन्छ, भाइहरू पाहाडदेखि आउँदै हुनुहुन्छ, भान्जीहरू आउँदै हुनुहुन्छ, त्यही भएर मैले चाहिँ खानाहरू बनाउँदैछु साथीहरू होइन। अनि त्यस पछाडि मलाई मेरो मनमा लाग्दैछ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला होइन। म पनि एकदम एकदम तपाईँहरूको मायाले ममताले गरेर एकदम सन्चै छु साथीहरू भन्न चाहन्छु म। हामीसँग छ यो माछा, अनि त्यस पछाडि यता तिते हुँदैछ अनि दाल खानालाई है त साथीहरू। ल यता हेर्नु ल, ल यता हेर्नु त मेरो साथी एकचोटि। उहाँ चाहिँ कुन एउटा स्कुलमा चाहिँ जान लाग्नु भएको छ साथीहरू होइन। गाडी छ कि छैन, यहाँ गाडी छ। उहाँ चाहिँ यतिको उहाँ भनेको त तपाईँ पो आएछ कि मेरो सबले देखाएको। ल ए कता जानु हो? ल फोहोर पो सफा गर्दैन यतिको चाहिँ भनेको यस्तै हो। उहाँ चाहिँ यहाँ अब स्टाफ छैन कि अनि बस्छु म। अनि उहाँहरू चाहिँ आज स्कुल, तर कुन स्कुल चाहिँ थाहा छैन कि, त्यो उहाँ चाहिँ अनुगमनको लागि जस्तो लाग्छ जहाँसम्म। चाहिँ स्कुलको लागि स्कुलमा चाहिँ जाँदै हुनुहुन्छ है मेयर साहब चाहिँ। यो चाहिँ उहाँको नगरको गाडी चाहिँ युज गर्नु भएको छैन, उहाँहरूको अर्कै लाउरेहरूको गाडी हो साथीहरू होइन। यहाँ आउँदै जाँदै हुनुहुन्छ। अब सबैले अहिलेसम्म चाहिँ जङ्गल जङ्गल होइन, ढुङ्गा ढुङ्गा भन्नुभएको थियो होइन। अब चाहिँ यसरी स्कुल स्कुलमा पनि उहाँको चाहिँ आगमन भइसकेको छ साथीहरू। यता हुनुहुन्छ हाम्रो पत्रकारिता दाईहरू पनि जाँदै हुनुहुन्छ। कुन स्कुल जाँदै हुनुहुन्छ चाहिँ थाहा छैन, म चाहिँ स्टाफ नभएको कारणले पसलमै बस्दै, कुन स्कुलै थाहा छैन कुन स्कुल जाने हो। अब उहाँ दाईहरूले चाहिँ यो गाडी फलो गर्दै जाने हो है साथीहरू। उहाँहरूलाई लोकेसन राम्ररी थाहा छैन। उहाँ हुनुहुन्छ कालो सिसामा मेयर हर्क साम्पाङ, मार्छन् होला हौ उहाँले। कुन स्कुल चाहिँ स्कुलमा जाँदै हुनुहुन्छ, तर कुन स्कुलमा भन्ने कुरा ठ्याक्कै थाहा छैन। छिटो चलाउनु नि हौ। जानुभयो उहाँहरू, जानुभयो। ल है साथीहरू, ल ल ल ल ल फाइनल्ली अब त्यसपछि हामी खानातर्फ लाग्छौँ। फाइनल्ली म चाहिँ अहिले भर्खरै चाहिँ एक्लै छु साथीहरू होइन। म चाहिँ अब यहाँ पसल रुनु परेको कारणले चाहिँ म चाहिँ कता पनि एक्टिभ हुन सकेको छुइनँ साथीहरू होइन। त्यो भन्न चाहन्छु तपाईँहरूलाई। अहिले भर्खरै भाइहरू आउनु भएको थियो, भाइहरूलाई खान्ते पिन्ते गरेर पनि उहाँहरू चाहिँ पहाड गइसक्नु भयो होइन। म अनि हाम्रो सर पनि अफिस गइसक्नुभयो। अनि म चाहिँ एक्लै एक्लै पसलमा के गर्दैछु त होइन साथीहरू। अनि त्यस पछाडि आज चाहिँ मेयर हर्क साम्पाङ चाहिँ अनुगमनको लागि स्कुल गइएको थियो होइन। कति मान्छेले चाहिँ अब आज चाहिँ शोकको कारणले आज बिदा छ नि त होइन, त्यही भएर उहाँ चाहिँ बिदामा पनि उहाँ चाहिँ 1% पनि उहाँहरूले चाहिँ भनौँ न अब सार्वजनिक बिदा हुँदा पनि होइन, जेको पनि अलिकति फ्री हुने भए बित्तिकै उहाँहरूले चाहिँ एकैछिन एकै मिनट 5 मिनट पनि उहाँहरूले आफू बसेर या त सुतेर चाहिँ टाइम स्पेन्ड गर्नुहुन्न होइन साथीहरू। अनि आज चाहिँ पर साबुन फ्याक्ट्री छेउमा होइन, विष्णु चोक भनौँ न, विष्णु पादुका उता जाने बाटोमा जुन छ नि होइन, त्यहाँनिर चाहिँ सानो मोन्टेसोरी जस्तो सानो एउटा जस बालिका सानो बालबालिकाहरूलाई सानोहरूलाई चाहिँ टिचिङ गराउँथ्यो, त्यहाँ स्कुल एउटा थियो होइन। त्यहाँ चाहिँ एकदम खुसीको खबर के छ भनेपछि तपाईँहरूलाई अहिले लागिरहेको होला मनमा खुल्दुल खुल्दुल के भयो होला त्यो स्कुलमा भनेर लागिरहेको होला साथीहरू। त्यहाँ चाहिँ एक्कासी होइन उहाँ पुग्नुहुँदा चाहिँ एक्कासी अचम्म टिचरहरू नै अचम्म भएर मेयर साहबलाई चाहिँ छक्क पर्नुभयो नि त। अनि अब त्यही भनेर उहाँको चाहिँ एकदम खुसीको कुरा पनि रहेको छ, त्यो चाहिँ म एकछिनपछि भन्नेछु साथीहरू होइन। तपाईँलाई मनमा खुल्दुल खुल्दुल त भइरहेको होला। अनि मान्छे भनेको त्यस्तै नै ठिक हुन्छ क्या, के होला यो, के होला यो, पछि के होला, के भन्छ होला, हो त्यस्तो टाइपको एउटा मनमा एक्टिभ एउटा हुन्छ नि, जाँगर जोस जाँगर होइन एउटा मान्छेको हुन्छ नि, त्यस्तो चाहिँ भयो भने चाहिँ एकदम मिठो अनि वाउ हो त्यस्तो पनि हुन्छ क्या मान्छेलाई होइन। अनि म चाहिँ के भन्न चाहन्छु भने अब कतिपय मान्छेहरू विरोध गर्नुहुनेले चाहिँ नि मेयर साहबलाई चाहिँ कति जङ्गल जङ्गल मात्रै गएर विकास हुन्छ भनेर कति क्वेसन गरिराख्नु भएको देखिन्छ, कति कमेन्टहरू आइराखेको कतिपय देखिन्छ होइन। धेरै चाहिँ नभनौँ, थोरै मात्रामा कतिले कमेन्ट गरे भेटिन्छ होइन। अनि उहाँहरूको लागि चाहिँ एकदम उहाँहरूलाई चाहिँ नर्भस बनाउनका लागि उहाँ चाहिँ फेरि अर्को इन्ट्री गरिसक्नु भएको छ साथीहरू होइन। त्यो के भनेर एकछिनमा भन्नेछु साथीहरू। अनि पहिला पनि अब हाम्रो यहाँ रूढीबाढीहरू केही चाहिँ स्कुलतिर उहाँहरूले चर्चा परिचर्चा होइन अनुगमनको लागि चाहिँ गइ नै राख्नुहुन्छ होइन। म कति ठाउँ स्कुलमा गइसक्नु भएको छ क्या उहाँ चाहिँ मेयर साहब चाहिँ होइन, तर कतिले देखिया छैन होइन। कति हामीले चाहिँ अब कति हामीले पब्लिक पनि गरेका छौँ होइन, छैन हामीलाई त थाहा छ, तर पनि पब्लिक गरेको छैन नि त। अनि त्यही भनेर अनि कतिपय मान्छेले देख्नेले चाहिँ होइन भिड पाखा गएको होइन, ढुङ्गा ढुङ्गा बोकेको मात्र देखिएको छ साथीहरूले होइन। त्यही भनेर उहाँहरू चाहिँ लाई के भन्न चाहन्छु भने तपाईँहरूको लागि चाहिँ एकदम नराम्रो हुन्छ नि। अब कतिपय मान्छेहरूले विरोध गर्नुहुनेहरूको लागि चाहिँ एकदम स्याड भनौँ न होइन। अनि अब सपोर्ट गर्नुहुनेहरूको लागि चाहिँ एकदम खुसीको खबर के छ भने अब त्यहाँ पर त्यो स्कुलमा पनि 5 क्लाससम्म बनाउने उहाँले निर्णय गर्निसक्नु भएको छ साथीहरू होइन। त्यहाँ चाहिँ एउटा स्कुल बनाउनै पर्छ, अलिक ठुलो स्कुल पर हुनुपर्छ होइन। अब टाढा टाढा स्कुल धाउनलाई गाह्रो पर्छ होइन, त्यही भनेर नजिकै भयो भने त सजिलो पनि हुन्छ होइन। आफ्नो घर छिमेकमा कोही स्कुल 5 क्लाससम्म चाहिँ त्यहाँनिर स्कुल बनाउने उहाँले निदो योजना गरिसक्नुभयो साथीहरू। एकदम खुसीको कुरा त्यही है साथीहरू है। अलिकति लेट अलिकति ढिला भने साथीहरू, त्यसको लागि सरी भन्न चाहन्छु होइन। अनि अब त्यहाँ चाहिँ अब कतिपय मान्छेहरूले चाहिँ ढुङ्गा ढुङ्गा है, अब कतिपय मान्छेहरूले चाहिँ जङ्गल मात्रै गएर बोट बिरुवा मात्रै रोपेर हुन्छ त भन्ने उहाँहरूको लागि चाहिँ एन्सर छ है साथीहरू। अनि के भन्न चाहन्छु भने बिरुवाहरू नरोपी पनि हुँदैन क्या। बिरुवा हामी किन रोप्छ, रोपिन्छ होइन, के को लागि चाहिँ उहाँहरूले चाहिँ गर्दै हुनुहुन्छ त्यो पनि बुझ्नु पऱ्यो नि त, त्यो रहस्य पनि बुझ्नु पऱ्यो क्या। बिरुवाको फाइदाहरू के के हो, बेफाइदाहरू के के हो, बिरुवा रोप्दाखेरि के हुन्छ, पाखामा हरियाली हुँदाखेरि के हुन्छ भन्ने कुरा पनि उहाँहरूले चाहिँ रिजन चाहिँ थाहा नपाइकन होइन त्यो मात्रै विकास हो। अनि विकास चाहिँ के रोड र स्कुल मात्रै विकास त होइन नि त, हामी आफू स्वयंमा आफू नै उयो हुनु नै विकास हो क्या, विकास होइन। अब कतिपय मान्छेले चाहिँ रोड ठुलो बनिँदा नै विकास भनेर सम्झिन्छ, तर त्यो गलत जस्तो लाग्छ है मलाई चाहिँ। आफू पनि स्वस्थ हुनुपर्ने, आफू म कस्तो स्थितिमा छु, कुन ठाउँमा छु, म चाहिँ खासमा कुन ठाउँमा हिँड्नुपर्ने भन्ने कुरा पनि हामीले चाहिँ एकदम ज्ञानको विकास भनौँ न त्यसलाई चाहिँ होइन, त्यो पनि एकदम आफूमा हुनु जरुरत देख्छु होइन। अनि बोट बिरुवा चाहिँ के को लागि भन्दा अक्सिजन हामीलाई चाहिन्छ प्राथमिकता। हामी स्वस्थ भयौँ भने न अरूलाई पनि स्वस्थ राख्न होइन, अनि त्यस पछाडि क्रमशः के के गर्ने अनि त गर्न सक्छौँ। आफू अगाडि बाँच्नु पऱ्यो अनि अरूलाई बचाउनु पऱ्यो कि आफू नै मरेर अरूलाई बचाउन सकिँदैन साथीहरू। त्यही भएर आफू स्वयंमा परिवर्तन आउनु पऱ्यो साथीहरू होइन। अनि वन पाखाहरू भयो भने अक्सिजन पाइन्छ प्रशस्त रूपमा होइन। अनि त्यस पछाडि अर्को कुरा के हुन्छ भने त्यो गरी कति बाढी पीडितहरू हुनुको कारण पनि मेन भनेको बोट बिरुवा नभएरै जस्तो लाग्छ मलाई होइन। अब कतिपय मान्छेहरूले त्यस्तोहरू चाहिँ सोच्नु पऱ्यो क्या साथीहरू। अब बोट बिरुवा ए हावाको तालमा भनेर मात्रै सोच्ने होइन साथीहरू होइन। अब कतिपय अब यो बिरुवा यो खुर्सानी किन रोपेको, ए सुकिगएको त्यो हावामा कर्मचारी को कोहरू मान्छेहरू खट्या त्यस्तो त्यस्तो भनेर आरोप प्रत्यारोप पनि लागिरहेको छ उहाँलाई होइन। तर त्यो पनि होइन। अब यतिको चाहिँ रोप्दा चाहिँ यस्तो रहेछ है भनेर त्यतिसम्म बाटो त देखाइयो नि त। यसरी गमला नि त, यसरी गमलामा पनि रोप्न सकिँदो रहेछ खुर्सानी भन्ने कुरा त्यतिसम्म त भयो नि त, नलेज भयो नि त अरूलाई। त्यो भन्न चाहन्छु तपाईँहरूलाई होइन। अनि कतिपय मान्छेले गमलामा के हुन्छ के हुँदैन, गमलामा कतिपय मान्छेहरूले चाहिँ फुल मात्रै सजाउनका लागि हो भनेर नलेज छ भने होइन, ए गमलामा चाहिँ केही आफूले प्याज तरकारी आफूले यो के भन्छ खुर्सानी पनि रोप्न सकिँदो रहेछ है भनेर नलेज त भयो नि त कतिपय मान्छेहरूलाई। त्यही भन्न चाहन्छु। अब कति हामीले किनेर खाने छ, कतिपय मान्छेहरूले बोट देखा हुँदैन, सहर बजारमा बस्नेहरूलाई थाहा हुँदैन, नलेज हुँदैन। त्यो पनि विकास हो क्या। विकास भनेको ठुलै मात्रै चाहिन्छ भन्ने होइन क्या। त्यो सानो सानो कुरामा पनि हामीलाई चाहिँ अलिकति परिवर्तन गर्नु नै त्यो चाहिँ मलाई चाहिँ जस्तो लाग्छ क्या, परिवर्तन हुनु नै ठुलो कुरा जस्तो लाग्छ है मलाई साथीहरू होइन। तपाईँहरूलाई कस्तो के लाग्छ होइन? 5 क्लाससम्म योजना गर्दै हुनुहुन्छ उहाँले चाहिँ अब निर्णय पनि गरिसक्नुभयो साथीहरू। उहाँ चाहिँ कस्तो छ भने बरु बोल्दै बोल्नुहुन्न बरु होइन, लाटा जतिकै हो, तर केही सोचिसक्नुभयो भने चाहिँ अवश्य त्यो चाहिँ अब कसरी गधा जस्तोले काम गरेर हुन्छ कि श्रमदानबाट हुन्छ कि अरूलाई मागेर हुन्छ कि अब बजेटबाट हुन्छ कि उहाँले चाहिँ अवश्य पुर्याउन सक्नुहुन्छ। त्यो नै ठुलो कुरा हो क्या हाम्रो लागि होइन। अब मुख चाहिँ मिठो छ, काम चाहिँ तितो भएपछि के गर्ने होइन, बरु मुख तितो होस् तर काम चाहिँ एकदम मिठो हुनु पऱ्यो क्या साथीहरू, त्यो भन्न चाहन्छु। अनि 5 क्लाससम्म क्लास एउटा बढ्नु नै राम्रो कुरा हो, क्लास थप्नु नै ठुलो कुरा हो क्या साथीहरू। कतिपय मान्छेहरूले चाहिँ स्कुलमा पनि गएको नगएर होइन भाषण मात्रै गरेको सुनिन्छ भने होइन, उहाँ त प्रत्यक्ष रूपमा गएर हेरेर होइन, त्यो नै ठुलो कुरा हो नि त। कतिपय मान्छेहरूले प्लेनमा चढ्यो भने कहीँ कतै केही देखिन्छ देखिँदैन नि होइन। उहाँ चाहिँ स्वयं गाडीमा जाँदा पनि बाटोघाटो कस्तो छ त्यो नै ठुलो कुरा हो क्या। त्यो उहाँ आफै स्वयं साधारण व्यक्ति भएर हिँडेपछि होइन, हामीले जति देख्छौँ उहाँले पनि त्यति देख्नुहुन्छ नि त साथीहरू होइन। प्लेनमा गरेर हिँड्यो भने त कसैले केही पनि देख्न सकिँदैन र विकट कता छ होइन, कता चाहिँ रोडको लागि बनाउनु पर्ने छ त्यो पनि देखिँदैन क्या। त्यही भन्न चाहन्छु साथीहरूलाई, कता फोहोर छ त्यो पनि देखिँदैन। त्यही भएर साधारण व्यक्ति जस्तो हुनु पर्यो त्यही भनेर। अनि त्यो साधारण व्यक्ति भयो भने चाहिँ जनतालाई पनि उत्तिकै माया गर्न सकिन्छ र हुन्छ नि देशमा आफ्नो पालिकामा आफ्नो गाउँमा के कस्तो भइरहेको छ, के चाहिँ यहाँ चाहिरहेको छ भन्ने कुरा पनि त्यहीँबाट प्राप्त हुन्छ क्या साथीहरू होइन। त्यही भन्न चाहन्छु साथीहरूलाई, सबैलाई के भन्न चाहन्छु भने मेयर हर्क साम्पाङ उहाँले चाहिँ ढुङ्गा माटो मात्रै भनेर कतिपय मान्छेहरूको यो दिमागमा छ नि, त्यो चाहिँ हटाउनुहोस्। उहाँ चाहिँ एकदमै हस्पिटलतिर पनि कुदिराख्नु भएको छ, त्यहाँ हेर्दै हुनुहुन्छ होइन। सहकारीतिर पनि उहाँले आवाज उठाउनु भएको मैले देखेको छु, सुनेको छु होइन। कुरा गर्नुभएको यहाँ ग्रिन टीमा प्रत्यक्ष रूपमा के के कुरा गर्नुहुन्छ, उहाँको हुन्छ नि मनमा के के छ भन्ने कुरा मलाई प्रत्यक्ष रूपमा थाहा हुने भएको कारणले चाहिँ उहाँले चाहिँ सहकारीमा पनि उत्तिकै कुरा भनिराखेको देख्छु म होइन। उहाँले हस्पिटलको बारेमा भन्नुभएको देख्छु, रोडको बारेमा अलिअलि दुःख सुख ढिलो चाँडो हुँदै नै छ होइन। स्कुल बढाउने काम भइरहेको छ, बाइक अरू के चाहियो भन्न चाहन्छु क्या, कस्तो नेता चाहिने भन्न पनि चाहन्छु होइन। कतिपय मान्छेहरूले नपचाउने मान्छेहरूको लागि चाहिँ यो एन्सर पनि दिन चाहन्छु यही मार्फत है त साथीहरू। कतिलाई मेरो कुरा तितो लाग्छ, कतिलाई मिठो लाग्छ होइन। तितो लाग्नु भयो भने पनि कमेन्टमा बहिनी यस्तो यस्तो भनेर थोरै तपाईँको सल्लाह सुझाव पनि दिन पनि अनुरोध छ हजुरहरूलाई। अहिलेलाई बाई बाई।